काममा एकतिर मात्रै एक्टिभ भएर हुँदैन, जति सकिन्छ यही टाइम त हो एक्टिभ हुने टाइम, अनि जहाँ जहाँ भ्याइन्छ त्यहाँ चाहिँ गर्दै गरौँ न भन्ने हो।
म त अब कमेडी नै सम्बन्धकै लागि गरिरहेको छु, मैले पैसाको लागि गरिरहेको छैन होइन।
त्यो त कमेडी राम्रो नगरेर चाहिँ नपायो होला। जस विजय दादा चिन्ने कोही त रहेछ भन्ने
होइन, त्यो त होइन, बिस्तारै एकबाट दुई बढ्दै जाने त हो नि, सर्च भयो।
यो त
अनि यो हो भोइस अफ नेपालको विनर भनेर देखाइयो।
भोइसको पनि भिडियो हेर्नुभएको छ, उहाँहरूले चिन्नुभयो।
अनि त्यस पछाडि अनि कुरा गर्न गएँ, दाइसँग अप्रोच गरेँ, अनि दाइले पोजिटिभ लिनुभयो।
त्यसपछि अब लिटरली भन्दा त नर्भस थिएँ, अर्कार्कै डर लागिरहेको थियो, कसले के प्रतिक्रिया दिन्छ, कसले के भन्छ, के भाइ यार सिङ्गर अब के कमेडीतिर भन्ने पनि आयो क्वेसनहरू। अब तर ऊ म्याक्सिमम् चाहिँ 60-70% चाहिँ वा भाइको चाहिँ यो पनि कला रहेछ, कस्तो मजा आयो भन्ने आयो।
रमाइलो छिमा तपाईँलाई स्वागत छ, रमाइलो छिमा म छु उत्सव खनाल।
अनि यो सजी सजाउ भएको कारण अब अर्को 27बाट सुरुवात फेरि दाजुभाइ हाम्रो सबैजना।
मैले अघि पछाडि सबैभन्दा सुहाएको नि हाम्रो सुन्दरजीलाई कि नामले गर्दा पनि के हो होइन, सुन्दर
ए हो होइन,
झुट बोल्न कहिलेदेखि थाल्नुभयो?
जहिले तपाईँले कमेडी दरबारमा प्रोग्राम चलाउनु थाल्नुभयो नि
झुट बोल्न थाल्नुभयो। सत्य बोल्ने मान्छे युट्युबमा कोही निस्केन।
बबाल मजा आइरहेछ।
कस्तो भइरहेछ भन्दा चाहिँ राम्रै भइरहेको छ।
सुन्दरजी,
अनि हामी आफ्नो तर्फबाट गर्ने प्रयास गरिरहेको छौँ, अनि दर्शकहरूले एक्सेप्ट गरिदिइराख्नु भएको छ, त्यही नै हो।
हो
तपाईँले त अब कमेडी दरबार पनि गर्नुहुन्छ, यतापट्टि गेस्ट आएकोलाई फेरि आफ्नो पोडकास्टमा लिएर गएर उता
अँ के
होइन, कहाँबाट धेरै पैसा आउँछ भन्दा पोडकास्ट चाहिँ देखेको मैले। जस होइन, काममा एकतिर मात्रै एक्टिभ भएर हुँदैन, जति सकिन्छ यही टाइम त हो एक्टिभ हुने टाइम, अनि जहाँ जहाँ भ्याइन्छ त्यहाँ चाहिँ गर्दै गरौँ न भन्ने हो। अनि मेन म युट्युबबाटै आएको हुनाले पनि त्यो टक सो पनि भइराख्यो भने कनेक्सन पनि त्यो भइराखेको कनेक्सनहरू पनि अझै बढ्दै जान्छ भनेर सम्बन्धको लागि पनि पोडकास्ट चाहिँ स्टार्ट गरेँ मैले खासमा।
सही सही,
छापिरहनु भएको छ।
छापिराख्नुभन्दा पनि अब तपाईँहरूले जति त कमाएको छैन मैले होइन, तर जस्तै हो, सम्बन्धको लागि नै हो, पैसाको लागि भन्दा पनि मेन चाहिँ।
ओहो, सम्बन्धको लागि पोडकास्ट चलाउनु यसरी बुझ्नु पऱ्यो।
सम्बन्धको लागि हो होइन। म त अब कमेडी नै सम्बन्धकै लागि गरिरहेको छु, मैले पैसाको लागि गरिरहेको छैन होइन।
त्यो त कमेडी राम्रो नगरेर चाहिँ नपायो होला।
होइन, जस ठिक छ, राम्रै चलिरहेछ जिन्दगी, रमाइलो भइरहेछ। मुड अफ हुन्थ्यो भने मुड अन भइरहेछ, रमाइलो एकदम। त्यो म इन्जोय गर्ने मान्छे हो, लाइफलाई कसरी हुन्छ इन्जोय गर्ने मान्छे। म जहाँ इन्जोय गर्न पाउँछु त्यहाँ गइरहेको हुन्छु होइन। कमेडी दरबार यस्तो उसमा अरू त्यस्तो नेगेटिभहरू केही पनि होइन, नसोच्नु होला होइन।
छैन छैन।
हामी जस्तो साथीभाइ
अब सोचिरहेको नि त त्यही भएर
ए के भन्दै हुनुहुन्थ्यो
होइन होइन, माहौल एउटा भनौँ न पिआर कमाउने भन्छ नि, पर्सनल रिलेसन्स अर्निङ स्ट्राटेजीमा छु म।
उहाँ अलिकति?
सुन्दर चाहिँ लागेको थियो, किनभने मलाई विजय दाईले यस्तो कमेडी गर्नुहुन्छ उहाँ सोच कहिले मैले सोचेकै थिइनँ कि, तर जब उहाँलाई नि त कन्टेस्टेन्ट देखाउने बेला जो हुन्छ भन्दाखेरि तपाईँ पनि हुनुहुन्थ्यो कि, अनि म त विजय दाई पनि भएर एकछिन म पनि एकछिन
जस विजय दादा चिन्ने कोही त रहेछ भन्ने।
होइन, त्यो त होइन, बिस्तारै एकबाट दुई बढ्दै जाने त हो नि होइन।
यो त
अब बिस्तारै फ्यान बटुल्दै जाने त हो नि, अब के गर्ने, अब दुःख दुःख छ।
ओके, क्वेसन कम्प्लिट गर्नु।
के थियो होइन, के थियो मनमा तपाईँको विजय भनेर हुन्छ अब भोइसको विनर होइन।
होइन, विजय दाईलाई होइन, श्री दाईलाई अफर गर्न मै पुगेको थिएँ।
ऊ इन्टरभ्यू गराउने नै उयो भाइ नै हो फेरि।
अनि श्री दाईको नाम आएकै मलाई नै हो खासमा।
हो हो
हामी दाईसँग चिन्जान मेरो पुरानो थियो, अनि हामी जिम म पनि गएको थिएँ कुनै समय भन्नुपर्छ।
हो, जिम कुनै समय जिम म पनि कुनै समय गएको बेला कोही समय भेट भयो फेरि त्यो जिम
अनि त्यहाँ भेट हुँदा चाहिँ दाई मजाक गरिराख्ने, जोक गरिराख्ने दाईको नेचर थियो। हामी अनामनगरतिर यत्तिकै भेट्दाखेरिमा पनि दाईको त्यो जोक गर्ने नेचरहरू थाहा थियो मलाई।
बानी
अनि हामीले को राख्ने त भनेर सल्लाह हुँदै गर्दा चाहिँ सिडी दाई बेस्ट हुनसक्छ होला है भनेर त्यहाँ कुरा राखिसके पछाडि अनि अफिसमा को सिडी दाई भनेर सर्च भयो, अनि यो हो भोइस अफ नेपालको विनर भनेर देखाइयो।
सर्च भयो। भोइसको पनि भिडियो हेर्नुभएको छ, उहाँहरूले चिन्नुभयो।
अनि त्यस पछाडि अनि कुरा गर्न गएँ, दाईसँग अप्रोच गरेँ, अनि दाइले पोजिटिभ लिनुभयो, अनि दाइले ओके पनि भन्नुभयो।
त्यसपछि
त्यसपछि दाइ जोइन हुनुभयो।
साह्रै रमाइलो, म त एकदम इन्जोय गरिरहेको छु, यति इन्जोय भइरहेको
जस दाइको कमेडी टाइमिङहरू, दाइको जोक गर्ने नेचर चाहिँ पहिल्यै थाहा थियो मलाई, दाइले सक्नुहुन्छ भन्ने थियो।
ए हो, अहिले जुन अहिले चाहिँ हामीले यसो याद गरेर आएको छौँ कि दाइको टाइमिङहरूलाई।
जुन
छु।
मैले स्टार्टिङमा सोचेको दाइले राम्रो कमेडी गर्नुहुन्छ होला भन्ने चाहिँ भर्खर 24तिर आएर देखियो त्यो चाहिँ।
ठिक छ, अब कन्टिन्यू गर्छ, अझ राम्रो गर्ने आशा छ। अब के गर्नु अब यो,
के थियो फर्स्टमा आफ्नो एपिसोड जाँदाखेरिको रेस्पोन्स कस्तो पाउनु भएको थियो?
अब लिटरली भन्दा त नर्भस थिएँ, अर्कार्कै डर लागिरहेको थियो, कसले के प्रतिक्रिया दिन्छ, कसले के भन्छ, के भाइ यार सिङ्गर अब के कमेडीतिर भन्ने पनि आयो क्वेसनहरू। अब तर ऊ म्याक्सिमम् चाहिँ 60-70% चाहिँ वा भाइको चाहिँ यो पनि कला रहेछ, कस्तो मजा आयो भन्ने आयो। अनि अलिकति कन्फिडेन्स बढ्दै गयो। सुरु सुरुमा त अलिकति गाह्रै भएको थियो होइन, अब एकैचोटि स्टेजमा कमेडी गर्नु उक्लिएको छ भन्नु, हेर्नु न अब कसरी कसरी चाहिँ सक्यो होला गर्न होइन। तर पनि राम्रै गर्दै गयो, अहिलेसम्म राम्रो भएको छ। अब त युज टु भइसक्यो होइन, भाइहरूसँगको अब त्यो भयो क्या, बानी परिसक्यो, मजा आउँछ अब चाहिँ।
त्यो प्रतिस्पर्धा पनि हुन्छ, मैले आज के गर्ने अरूले के गर्ने राम्रो हुन्छ नि, तपाईँकोमा चाहिँ
त्यस्तो
होइन होइन, हेल्दी हेल्दी यस्तो हुन्छ, त्यस्तो पनि होइन।
तपाईँले चाहिँ अलिकति तर हुन सबैजनाले नयाँ दिइरहेको हेल्दीवाला
हामीले के हुन्छ भने हामी ओहो आज हाम्रो चाहिँ अलिकति विक छ कि तिमीहरूको राम्रो छ राम्रो गर है भन्छौँ हामी। हामीले ओभरअल सो चाहिँ कुनै न कुनै पर्फर्मेन्स चाहिँ भाइरल हुनुपर्छ अथवा I mean to say चाहिँ नोटिस हुनुपर्छ, कमेडी इन्जोय गर्नुपर्छ दर्शक श्रोताले भन्ने हाम्रो सबैको इच्छा हुन्छ। अनि हामीले एक आपसको स्क्रिप्ट पनि थाहा हुन्छ क्या, ओहो कति राम्रो स्क्रिप्ट रहेछ, हामीले सबैले प्रेज गर्ने र राम्रो गर है भनेर भन्ने कुरा चाहिँ कम्पिटिसन त्यस्तो हुँदै हुँदैन खास भन्ने त, तर कसरी राम्रो गर्ने, कसले राम्रो गर्ने भन्ने एउटा फिल चाहिँ हुन्छ,
हुन्छ कि हुँदैन?
त्यही नै हो, त्यही नै हो।
हुन्छ नि।
त्यही हो।
होइन, कम्पिटिसन भन्ने त्यस्तो त हुँदै हुँदैन, हाम्रो कम्पिटिसन सो पनि होइन। हामीले कन्टिन्यू लानको लागि हाम्रो कम्पिटिसन भनेको चाहिँ हाम्रो सोको मान्छेमा हुनु हुँदैन कि हामीले अर्को टिमसँग कम्पिटिसन राख्ने हो। हामीमै कम्पिटिसन भयो भने त सो नै राम्रो निस्किँदैन। अनि त्यही भएर नै सुरुदेखि नै हामीले सो राम्रो गर्नुपर्छ। म स्टार्टिङमा आफू पनि राइटिङमा थिएँ भनेको, अनि त्यो सो राम्रो गराउनको लागि मैले अरूको स्क्रिप्टमा नि हेल्प गरेँ हो नि त, नभए त म अरूको स्क्रिप्टमा हेल्प गर्नु जरुरी थिएन होला।
हो
पहिला चाहिँ सो राम्रो हुनुपर्छ कि एउटा आर्टिस्टको पर्फर्मेन्स एउटा एपिसोडमा राम्रो भइदियो भने पनि त्यो सो क्लिक हुन्छ। अनि सो चल्दै गर्दा सबै टिम चल्ने कुरा हो, अनि सो राम्रो भइदिएन भने सबै टिमलाई घाटा हुने कुरा हो। अनि त्यो भएर टिमभित्र कम्पिटिसन कसैले लिन्छ भने चाहिँ त्यो मान्छे नै हानिकारक हुन्छ र त्यो कम्पिटिसन चाहिँ हुँदैन।
हो।
अहिले चाहिँ अब हुन्छ नि, अब पहिला कमेडी च्याम्पियन आइरहेको थियो होइन, अहिले चाहिँ ठ्याक्कै कमेडी दरबारको छुट्टै हाइप छ कि अहिले कमेडी दरबार नहेर्ने सायद कोही पनि हुनुहुन्न होला कि। यो सो अब यति नै हुन्छ नि हाइप भइरहेको छ कि के हुन्छ जस्तो लाग्छ नि, कमेडी च्याम्पियन आएपछि अलिकति बाढिन्छ कि छ कि छैन सुन्दरजी?
होइन, कमेडी च्याम्पियन भनेको पनि हामी आएकै प्लेटफर्म हो, हाम्रै साथीहरू हुनुहुन्छ, सबैजना राम्रो गर्ने साथीहरू हुनुहुन्छ, अनि त्यो आफ्नो अडियन्स छ। अनि हामी पनि कमेडी च्याम्पियनकै हुँदा हाम्रो पनि एक लेभलको त्यही अडियन्सहरू हुनुहुन्छ। अनि सायद नेपालमा दुईवटा सो हेर्ने बानी चाहिँ बस्छ होला जस्तो लाग्छ। अनि एउटा प्रोग्राम आउँदै गर्दा अर्को अडियन्स भाँडिन्छ भन्ने चाहिँ लाग्दैन मलाई। त्यो दुवै सो चल्दा दुवै टिमको मान्छेहरू खुसी हुनुहुन्छ। अनि त्यो भएर हामी बिच त्यो अर्को सोको मान्छेहरू पनि हाम्रो कम्पिटिटर हुँदैन। अनि त्यो भएर त्यस्तो घाटा लाग्छ जस्तो चाहिँ लाग्दैन मलाई।
विजय दाइ, मलाई चाहिँ तपाईँको आर्मीवाला एकदम मन परेको थियो कि त्यो वाला चाहिँ राम्रो, एकदम राम्रो लागेको थियो होइन।
अच्छा, ए thank you thank you.
तपाईँलाई चाहिँ सुन्दरजीको हुन्छ नि उहाँलाई कुन चाहिँ हुन्छ नि उत्सव रसाइली अब उत्सव खनाल भन्नुहुन्छ त्यसमा चाहिँ त्यो बनेको कि प्रकाश सुवेदी बनेको चाहिँ एकदमै इन्जोय गर्नुहुन्छ,
खनाल, उत्सव खनाल।
होइन, म चाहिँ एउटा कुरा के भन्न चाहन्छु, म एकदम सरप्राइज छक पर्छु कि जे गर्दा पनि भाइले यस्तो राम्रोसँग निभाउने कि क्यारेक्टरमा डुबेरै गर्ने, मलाई सबै मनपर्छ।
कुन चाहिँ क्यारेक्टर?
म त अब ओहो यस्तो गर्नु भाइको जस्तो गर्न पाउनु कस्तो हुन्थ्यो भने फिल्डमा हुन्छु कि। फर इक्जाम्पल त्यो त यतिको गर्नु नै राम्रै हो, मैले अब साथ दिइरहनु भएको छ, I mean त्यो उहाँहरूलाई हामीले एसिस्ट गरिरहेको छ कमेडियनहरूलाई, तर उहाँको हरेक मलाई मनपर्छ। अस्ति अब बलेको गर्नुभएको मैले फर्स्ट टाइम भाइले गरे एकदम होइन, कस्तो राम्रो डिट्टो सेम सेम एकदमै एकदमै लगभग लगभग 100% म्याच।
यदि बलेजीले पनि त्यही ड्रेस लगाएर आएको भए कन्फ्युज हुन्थ्यो त्यहाँ छुट्याउनलाई कि बलेको हो र
कन्फ्युज हुन्छ हो
Thank you, thank you, thank you so much, thank you so much, thank you.
सुन्दरको हो भने। साँच्चै त्यस्तो राम्रो देखाएको छ हामीले ट्रेलर हेर्दाखेरि होइन। तपाईँ चाहिँ हुन्छ नि चेन्ज गरिरहनुहुन्छ है, घरि उत्सव खनाल बनेर आउनुहुन्छ, घरि प्रकाश सुवेदी, अहिले चाहिँ बले होइन।
होइन, एउटा आर्टिस्ट भइसके पछाडि चाहिँ फरक फरक भूमिकामा आउन पाउनु आफ्नो लागि पनि खुसीको कुरा हो। अनि एउटै मात्रै गरिराख्दाखेरिमा अडियन्सलाई पनि मोनोटोनस हुनसक्छ। अनि आफूले पनि नयाँ ट्राई गर्न पाइयो भने हाम्रो लागि यो ट्राई गर्ने ठाउँ पनि हो नि त। हामीले बेस्टै गर्नुपर्छ भन्दा नि हाम्रो आफ्नो तर्फबाट बेस्ट गर्ने हो, कति हुन्छ हुँदैन भने हामीले पनि सिक्न पाउँछौँ। अनि त्यो भएर चाहिँ ट्राई गर्न चाहिँ मनपर्छ मलाई।
आफूलाई चाहिँ कुन क्यारेक्टर एकदम मनपर्छ निभाएको मध्ये अहिलेसम्म?
मलाई ठ्याक्कै एउटै भन्ने चाहिँ छैन, जो सबै आफ्नो तर्फबाट मैले बेस्ट गर्ने ट्राई गरिरहेको हुन्छु। अनि ठ्याक्कै यही नै भन्ने चाहिँ छैन मलाई।
हो कि होइन, राम्रो सबै राम्रो भएको छ।
म आफूलाई मन परेको एउटा, मलाई आफूलाई मन परेको कुन छ हौ?
एकदम अडियन्सले क्लिक भएको त हो।
होइन, अडियन्सले कुन क्लिक गर्नुहुन्छ र आफूलाई कुन क्लिक हुन्छ चाहिँ फरक हुँदो रहेछ फेरि होइन। जस्तो मलाई पूर्णबहादुर नै एउटा मजा लागेको क्यारेक्टर हो, अनि
आहा हो त।
त्यो पनि हो।
त्यो थियो। अनि त्यस पछाडि बले दाई त म बले दाईसँग पहिलेदेखि नै क्लोज भएको हिसाबले अनि बले दाई त मलाई कम्फर्ट नै लाग्छ, त्यो भइहाल्यो। उत्सव रसाइले मलाई मजा आयो होला सायद। त्यो हिँडाइहरू चाहिँ मैले स्टेज चढ्नु अगाडि गरेको कुराहरू हो क्या। अनि कसरी यो स्लो क्यारेक्टर छ यसलाई कसरी क्लिक गराउने त भन्नेमा चाहिँ, अनि सोद्धाखेरिमा चाहिँ हिँडाइ केही गऱ्यो भने चाहिँ अलिकति एक्स्ट्रा हुन्छ कि लाफ्टर त्यहाँबाट ल्याउन सकिन्छ कि भनेर हिँडाइहरू ल्याएको थिएँ मैले। म आफूलाई पर्सनल्ली मन परेको चाहिँ विजय कुमार पाण्डे सरको हो, जुन अडियन्सहरूमा त्यति धेरै क्लिक भएको छैन, तर त्यो क्यारेक्टरलाई म क्लिक गराउँछु भन्नेमा चाहिँ म अब चाहिँ गर्छु म त्यो क्यारेक्टर।
हो। ओके, सो कमेडी दरबारमा अब महाराज चेन्ज भएको छ होइन, पहिला तपाईँले नै तपाईँहरूलाई नै उ गर्नुभएको, अब जज गर्नुभएको नि, सो कतिको एक्साइटेड हुन्छ उहाँलाई लिएर अब 27औँ एपिसोडबाट?
हो, जज गर्नुभएको थियो। हो। मनोज दाईलाई चाहिँ हामी मामा भन्छौँ, मनोज मामा। अनि हाम्रो कमेडी च्याम्पियन हुँदादेखि मनोज मामाले राम्रो गाइड गरिराख्नुहुन्थ्यो। अनि मनोज मामा स्पेसली क्यारिकेचरबाट हुँदा अझ मलाई झन् क्यारिकेचर गर्नलाई अझ प्लस हुन्छ होला जस्तो लाग्छ। अनि म आफै पनि जस्तो कन्टेन्टहरूमा चाहिँ सटायरहरू पनि हुनुपर्छ अनि कन्टेन्टले समाज बोल्नुपर्छ भन्ने पनि लाग्छ मलाई। जस्तो इस्यु बेस्ड कमेडी हुनुपर्छ भन्ने थट भएको मान्छे हो म पनि। अनि मनोज दाई पनि त्यही, मनोज दाई झन् अझ इस्युमा काम गर्ने मान्छे हो। त्यो भइसकेपछि सटायरहरू पनि बिक्ने कुराहरू आउँछ होला, मनोज दाईले त्यसलाई पुस गर्नुहुन्छ होला भनेर चाहिँ म चाहिँ मनोज दाई आउँदा एकदमै खुसी छु।
हजुर के छ?
त्यही हो, म नि एकदम ह्याप्पी छु।
एउटा विजय जाँदै हुनुहुन्छ, अर्को विजय त जानु हुनुहुन्छ
अर्को विजय
होइन,
झन् होइन?
हुनुहुन्छ।
मलाई त झन् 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 धेरै नजिक मनोज दाईसँग नजिक हुन पाउने मौका आयो होइन, सिक्ने मौका आयो। मैले त अब एउटा छुट्टै अब फ्यामिलीमा एउटा मेम्बर बाहिरिँदाखेरि अलिकति न्यास्रो त लाग्छ होइन, बट त्यो अब त्यो एउटा रित नै भन्छ कि अब आफ्नो कार्य व्यस्तता हुन्छ। मनोज दाई आउँदाखेरि धेरै कुरा सिक्न पाइन्छ, अब अझै कमेडीमा मेरो सुधार आउँछ भन्ने आशा गरेको छु, रमाइलो हुन्छ होला।
पहिला अब कुनै हिरोइनलाई रोस्ट गर्दाखेरि पुरै गाली पनि खानु भएको थियो।
हजुर हजुर, गाली अलिकति भन्नु मिल्छ।
के त्यो अलिकति दिमागै खलबल्ला थियो होला होइन सुन्दरजीको बारेमा मैले सुनेको थिएँ।
त्यस्तो थिएन जस्तो होइन, दिमागै खलबलेको थिएन जस्तो आँचलजीसँगको कुरा हो। अनि आँचलजी पनि मैले पहिला युट्युब गर्दाखेरि चिनेको भएर पनि आँचलजीको केसले त्यस्तो धेरै लफडा पार्छ भन्ने मेरो दिमागमा पनि थिएन। अनि पछि मिली पनि हाल्यो, त्यो त्यस्तो धेरै ठुलो रूप लिएन होला। अलिकति जस हुन्छ कहिलेकाहीँ हुनुपर्छ यस्ता कुराहरू।
दिमाग खलबलेको थियो भने मैले सुनेको सुन्दरजीको, सुनेको हामीले पनि।
हो र? कसले भने यस्तो कुरा हो र? खै उहाँलाई लाग्यो होला जस्तो त थिएन मलाई त्यस्तो धेरै।
र अब हामी अन्तिममा चाहिँ सुन्दरजी, अब जानुभन्दा अगाडि मैले तपाईँको एउटा चाहिँ सुन्न मलाई म एकदमै इन्ट्रेस्ट लागेको कुरा है, म सुन्छु ल, उत्सवजीकै सुन्छु।
कसको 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 भन्नु? उत्सवजीको? ओके। रमाइलो छिमा तपाईँलाई स्वागत छ। रमाइलो छिमा म छु उत्सव खनाल र मसँग हुनुहुन्छ सुषमा श्री कार्की, जसले उत्सव रसाइली भेट्न साथ टिकटक बनाउनुहुन्छ।
दामी दाई।
उत्सव खनाललाई भेटेपछि त्यस्तो गर्नु भएन, किनकि उहाँ केटासँग अलि डराउनुहुन्छ।
यो है रमाइलो आयो, रमाइलो के आयो, के आयो, मैले बेच के आयो, रमाइलो हाँसो हाँसो आयो, हाँसो आयो, हाँसो आयो, यो लाफ्टर आयो, राम्रो आयो, राम्रो लाफ्टर।
के आयो के आयो?